Hello guys, welcome to my new vlog. अनि आज चाहिँ अब हामी कहाँ जाँदैछौँ त हेर्नु, बिहान बिहानै नुहाइ धुवाइ गरेर चाहिँ होइन, आज चाहिँ हामी जाँदैछौँ ताप्लेजुङ होइन, मिनाक्षी छौँ साथीहरू होइन। अहिले चाहिँ ठ्याक्क 3:54 भएको छ अनि 3:55 भएछ। अनि म चाहिँ नुहाइ धुवाइ गरेर चट्टसँग हेर्न सक्नुहुन्छ, नुहाइ धुवाइ गरेर अब रेडी हुन आँटेको। हाम्रो चाहिँ ट्याक्सी बुक गरेको छ, 5 बजीको छ टाइम चाहिँ होइन। अनि 5 बजी चाहिँ हामीलाई उहाँ ट्याक्सी भएको ठाउँमा पुग्नुपर्ने छ। सो अब धेरै पछि भ्लग गर्दैछु, के केमा मिस्टेक हुन्छ होला साथीहरू, माइन्ड नगरी हाम्रो फुल भ्लग हेरिदिनु होला। Bye, love you all. So guys, हाम्रो चाहिँ रेडी भइसकेको छ। यता हुनुहुन्छ मम्मी, पसिना एरिया भन्दै हुनुहुन्छ। अनि यहाँ राखेको छ हाम्रो ब्यागहरू, मैले बोकिसकेको। यहाँ छिन् हाम्रो बहिनी, यहाँ बेबी निनी हो, हाम्रो बुवा र म छु यहाँ। बुवा बाई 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 रितिका, ल गयौँ ल बुवा, ल राम्रोसँग बस्नु। बाई रितिका, इक्जाम सकेर घर जानु ल। ल यहाँ चाहिँ बिहान लु बहिनी पनि हिँडी मुखमा बुझो हेर न। ल बाबा गएको अब लु जाउँ। अनि कस्तो ह्यान्डसम ह्यान्डसम देखिन्छ त हौ बाबा, कस्तो ह्यान्डसम ह्यान्डसम जस्तो देखेँ त।
बुवा गयौँ ल। नानी बाई, रितिका बाई।
मम्मी तपाईँको त्यो सल खोल्नु के गरेको?
बेबी कहाँ छ?
हाम्रो मम्मी चाहिँ पसिन पसिन लु जाउँ जाउँ जाउँ।
बुवा बेबी त्यहीँ छ? मेरो जुत्ता खोइ।
मम्मी चाहिँ पुरा ब्युटिफुल, उतै हालिदिइसकेको छु हौ, हिँड्नु न।
अघि खोला बेबीलाई हेर्नु ल, उता जानु नदिनु।
अँ अँ ल लाग्यौँ साथीहरू। कस्तो धुवामिलो आएको नाइटमा त क्या। ल साथीहरू, अब हामी चाहिँ लाग्यौँ। हामी चाहिँ यतिको रातिमा हिँडेको छौँ साथीहरू, 5 बजिसकेको छ, हामी आन्दा आइपुगिसकेको छौँ साथीहरू। अब हामी चाहिँ गाडी चढ्ने ठाउँमा आइपुग्यौँ। यो चाहिँ हाम्रो गाडी। साथीहरू होइन, मेरो यो मुस्कानको पछि के राज छ थाहा छ तपाईँहरूलाई? म भन्न गइरहेको छु होइन।
मलाई थाहा छ।
मैले चाहिँ के सोचिरहेको थिएँ भने अब मलाई चाहिँ लास्टमा राख्नुहुन्छ अरे, अब लास्टको सिट छ भनिराख्नु भएको थियो नि त। अनि पछाडिमा त मेरो चाहिँ अगाडि सिट होस् अगाडि सिट होस् भनिरहेको थिएँ, नभन्दै वाउ गाइस फाइनल्ली म चाहिँ अगाडि बस्न पाएँ। बाबा हाँस्दै हुनुहुन्छ होइन। साथीहरू साँच्चै भनेको म उहाँदेखि आउँदाखेरिदेखि सोचेँ, उहाँदेखि आउँदाखेरिदेखि सोचिरहेको थिएँ होइन कि म हे भगवान् मेरो चाहिँ म त अब मर्छ होला, त्यो उहाँदेखि आएको नि त म होइन, म त उहाँ तेह्रथुम ताप्लेजुङ ए ताप्लेजुङ अरे तेह्रथुमदेखि आएको, हिजो आएको।
कतिखेर हिँड्छ?
अनि खुट्टा कस्तो दुखिरहेको थियो क्या मेरो। अनि म आउँदाखेरि पनि अगाडि नै सिटमा बसेर आएको थिएँ क्या। अनि म चाहिँ सोचिरहेको थिएँ भगवान् प्लिज मेरो चाहिँ अगाडिको सिट परोस् भगवान् भनेको त नभन्दै फाइनल्ली हेर्नु त साथीहरू म अगाडि छु। हेर्नु बाबा के अरे म बस्छु र बुढीहरू बाबा मेरो खुट्टा दुखिरहेको छ भनेर बाबालाई कन्भिन्स जस्तो तसो कन्भिन्स गरेर म चाहिँ अगाडि बस्नु सफल भएकी छु। उहाँ बाबा मम्मी बहिनी, उहाँ हेर्नु न फुलनदेवी, फुलनदेवी, फुलनदेवीकी आमा, फुलनदेवीको बाबा, फुलनदेवीकी दिदी।
मेरो
ल सो गाइज होइन, मेरो खुसीको रात चाहिँ यही थियो, त्यही भएर केही यस्तो यस्तो भइरहेछ खुसी भएर।
काइँयो चाहिँ किनेर आउनु भन्नु नि। काइँयो किनेर आउनु।
अब हामी चाहिँ जान्छौँ साथीहरू। ल म हजुरहरूलाई भ्यूहरू पनि देखाउने नै छु। अहिले चाहिँ हाम्रो ठिक्क कति बज्यो? कति बज्यो?
अहिले 5:41 भयो।
5:41 भएको छ होइन, 6 बजी चाहिँ हिँडाउँछ जस्तो छ।
बहिनी पैसा लिएर फेरि पनि
सो I'm so happy. कति अब म
तेरो पैसा लिन आऊ। मलाई चाहिँ केही बोक्न नदिनु है।
ल साथीहरू बाई बाई, मेरो पैसा तिर अरे। ल साथीहरू, अब हामी चाहिँ होइन काइँयो किन्न गएको, काइँयो ल्याउनै बिर्सिएछ मम्मी। हाम्रो मम्मीले चाहिँ काइँयो हाल्न बिर्सिनु रहेछ, लास्टमा त मम्मीले कोर्नु भएको हो नि कपाल
रितिका कोर्दै के त्यतिकै बिर्सेछ, काइँ थोरै छैन नि दोकानमा नि।
बिर्सेछ। सो हामी चाहिँ काइँयो किन्न आएको छौँ साथीहरू। ल साथीहरू हेर्नुहोस् बिहानको दृश्य, सनसाइन हुँदैछ। आहा, तर नि यताको बाटो चाहिँ पुरै बनाउँदैछ नि त, हेर्नु न कस्तो छ।
साथीहरू हेर्नु न, बाटो त यति साह्रो बिगारेको छ कि ओहो हो, पाउडरै लाउनु पर्दैन, नेचुरल पाउडर आइरहेछ त्यहाँदेखि। साथीहरू हेर्नु न कस्तो राम्रो त्यो सेतो त्यो फुसफुस उफ गर्दा उड्ने खालको फुलिरहेको थियो कि, अनि खिच्न खोजेको तर ढिलो भइहाल्यो। अनि हेर्नुहोस् भ्यू। ओमन मलाई पनि देऊ न, देऊ न, यता हेरिदेऊ त, कति राम्रो डिम्पल बसेको, हाँसिदेऊ त,
घरको मान्छे पछाडि पछाडि पनि छ, पछाडि पनि छ एउटा भाइ होइन।
कति राम्रो हो। मलाई दिनु न कोक, मसँग जाउँ ल, म लान्छु नि, मामुलाई छोडिदिउँ, मलाईसँग जाउँ ल।
होइन ल दिदी।
साथीहरू हेर्नु न भ्यू चाहिँ कस्तो राम्रो देखेको क्या। अनि त्यहाँ हामी गफ गर्दै गरेको हालौँ भनेको के भन्छ साउन्ड आइरहेको थियो कि त्यो गीतको, अन्त गीतको साउन्ड आएपछि त कपिराइट लाग्छ। हेर्नुहोस् है कस्तो दामी भ्यू देखिरहेछ। साथीहरू अब चाहिँ होइन यो चाहिँ कुटी डाँडा हो, सानो पाथिभरा माताको ठाउँ हो। यो चाहिँ झर्ने बाटो अरे क्या। अनि अब म चाहिँ हजुरहरूलाई चढ्ने बाटो पनि देखाउँछु ल। यो चाहिँ चढेर झर्ने बाटो अरे क्या। ल साथीहरू अब यो चाहिँ अगाडि जाने बाटो हो, पक्नु देखाउँछु ल। मैले चाहिँ अगाडिपट्टि खिच्न रेडी पारिरहेको थिएँ नि त, नछुटोस् भनेर। जय माता रानी भन्दै यहाँ चाहिँ हामी गयौँ होइन। अनि यहाँदेखि उता गएपछि चाहिँ चढ्ने बाटो अरे, यता चाहिँ पाथिभरा सानो पाथिभरा चढ्ने बाटो अरे। अब हामी चाहिँ ठुलो पाथिभरातर्फ लाग्यौँ साथीहरू। ये हे क्या त आयो जिस्केको है। है त साथीहरू, ल हेर्नु न भ्यू चाहिँ कस्तो राम्रो आइरहेको थियो क्या। साथीहरू अब चाहिँ हामी आइपुग्न लाग्यौँ कन्याम। अनि यहाँ चाहिँ हेर्नु न पुरै बादलहरू यहाँ कस्तो मुनि मुनि बादल थियो क्या, हामी चाहिँ माथि माथि। ओहो ल हेर्नु त भ्यू, ओ my God है, कस्तो रमाइलो देखियो क्या। अनि म चाहिँ त्यही भ्यूहरू क्याप्चर गर्दै थिएँ। अनि अब चाहिँ हामी कन्यामको नजिक नजिक आइपुग्न लागेका थियौँ। ल हेर्नु त भ्यू, ओहो जस्ट वाउ, आँखाले झन् कति राम्रो देखिरहेको थियो। ल अब कन्याम आइपुग्नलाई थोरै समय मात्रै बाँकी थियो, त्यही भएर इन्जोय the view guys. घोडालाई रोक्न पनि सकिँदैन।
ब्रेक हान्ने नि स्कुटीको ब्रेक हान्ने मिल्दैन नि घोडाको चाहिँ।
हुन्छ ब्रेक लाउने?
ब्रेक हुँदैन त घोडाको।
अन्त त्यही त थाहा छैन त, भरे चढेपछि चाहिँ हप्पुदो भने।
कानमा पक्रेर।
साथीहरू अब यहाँ चाहिँ के कुरो हुँदै थियो भने घोडामा चढ्यो भने ब्रेक कसरी लाउने भन्ने बारेमा। खाजा खान रोकिएका छौँ। इबीमा चार्ज लाउने अरे अनि होइन बहिनी? पुगेन। फुलनदेवी अरे हो त। खै फुलेर देखाएर त बहिनी,
फोन गरेर बुवालाई।
फुलेर देखा। हेलो माइसेल्फ फुलनदेवी गिरी।
म फुलिरहेको छु अहिले। कन्यामदेखि कति
साथीहरू म चाहिँ बुढीलाई जिस्काएर फुलनदेवी भन्छु है। अब यहाँ सुन्नु ल के भन्छ। के गर्नुपर्छ अरे?
हेर्न यो रुख बिरुवाहरूको कस्तो बास्नाहरू अलग आउँछ क्या, धुप्पीहरूको
अनि के गर्नु?
त्यो सास लिने क्या यसरी।
मम्मी तपाईँको डाइलग छ।
कहाँ छ धुप्पी र धुप्पीको बासना आएको रहेछ। यता होटलमा कुखुरा मासु पकाएर बनाउँदैछ,
बाबालाई अब त्यही।
बाबालाई मासु गनाएको।
धुप्पी जस्तो बनायो।
रोक्दै फेर्दै गर्नु।
सास रोक्दै हुन्छ बाबा। पुष्पा
भएन भनेर सोध्न यार, भयो भने सोध्न, सोध्न हौ, सोध्न भएन।
के सोध्नु? सोध्नु भयो? के छ अरे? के भयो अरे मम्मी?
ए हेर कस्तो मजा आयो।
यहाँ चाहिँ होइन मम्मी सोचमा डुबेर के के भन्दै हुन्थ्यो, कफ दिँदै हुन्थ्यो। अनि मम्मीलाई चाहिँ के खाम के खाम भएछ। अघि चिया खानुमा थियो, अनि फेरि उहाँ काँक्रो निकाल्दै हुनुहुन्छ। अघि त्यो काँक्रो किन्नु भएको थियो नि त, ब्याग हेर न अटस पटस भएर नेहा चाहिँ हेर न उहाँ मेरो कपाल साइनिङ साइनिङ छ भन्दै पुरै हल्ला गर्दै थियो। अनि मम्मीले चाहिँ काँक्रो खुवाउँदै हुन्छ उहाँ। त्यो इभी गाडीमा चार्ज लाउनु पर्दो रहेछ कि साथीहरू, अनि थोरै बेर पर्खेको होइन। मामा साथीहरू खाना त 12-1 बजेको थियो नि त, खानाको त भिडियो खिच्न बिर्सेछु। साथीहरू खाना खाएपछि त होइन भातै निद्रा लाग्दो रहेछ। हेर्नु कस्तो मजाले सुतेछौँ सबजना भल्टाङ भुल्टुङ परेर। नेहा चाहिँ भिडियो खिच्दैछ।
ठुलो फेरिबाट तल अहिले बाटो बनाउनु
अहिले चाहिँ राति भइसक्यो होइन, हल्का साँझ परिरहेछ, 5-6 बज्न आँटिसक्यो। साथीहरू गीतको जस्तै क्या, डाँडा पाखा छ हरानी भने जस्तै हेर्नु न क्या, डाँडा पाखा पुरै झरना खोला नदी सबै हेर्दै हेर्दै हिँड्दै थियौँ हामी चाहिँ। ल हेर्नु बिहान कति बजी चढेको, बत्ती बल्ने बेला भइसक्यो। हेर्नु ल, बत्ती बालेर कुदाउने बेला भइसक्यो। बिहान चढेको बेलुका 6-7 बजी पनि पुगेका थिएनौँ हामी चाहिँ। साथीहरू हामी चाहिँ ताप्लेजुङदेखि अब गाडी चेन्ज गरेर अब अर्को के कहाँ पुगिने अरे हामी अब काफ्लेपाटीतिर लाग्यौँ साथीहरू।
काफ्ले पार्टी।
त्यहाँदेखि चाहिँ त्यो हामी आएको गाडी चाहिँ जाँदैन रहेछ, सो गाडी चेन्ज गरेर अनि अब हामी काफ्लेपाटीसम्म जान्छौँ। अनि त्यहाँदेखि पनि हामी आज चाहिँ ठुलो फेदी गरेर मात्रै बस्नेछौँ साथीहरू। ल साथीहरू हेरेर यहाँ अब मन्दिर जाने बाटो चाहिँ यस्तो छ। अनि केबल कार लाउने भने झन् यो बाटो बनाउनु नि
त्यस्तै राम्रो भइहाल्छ नि।
अन्त होइन। साथीहरू हेर्नु त ल बाटोहरू, ओहो यस्तो डेन्जर छ। यो त केही होइन, म अर्को भोलिपल्ट बिहानको भिडियो हजुरहरूमा सेयर गर्नेछु, हो त्यो भिडियो हेर्नु होला। ओहो यस्तो खतरा बाटो छ, धन्न पो कुदाउँछन् जस्तो क्या, त्यो पुरै खोलो पसेर त्यो हामी बिहान फर्किँदा त झन् कत्रो खोलो परेको थियो। अनि म अहिले त्यो पनि राखिदिनेछु, हेर्नु ल बाटो, यो बाटो ओ my God. हामी त पुरा गीत बजाएर डान्स गरिरहेको थियौँ, गाडीले डान्स गराइदिइरहेको थियो कि यहाँनिर त। साथीहरू होइन के भन्छ, हामी चाहिँ यत्रो हल्लिँदा हल्लिँदा भिडियो बनायौँ नि होइन, अहिलेसम्म हामी आधी पनि आइसकेका छैनौँ। हामी चाहिँ अहिलेसम्म आधी आइसकेका छैनौँ, अझै आधी बाटो बाँकी नै छ अरे साथीहरू। सो अब हामी चाहिँ गीत इन्जोय गर्छौँ ल, भिडियो गर्दा गर्दा हातै दुख्यो। ल अब हामी चाहिँ डन्ठा बोकेर लाग्यौँ साथीहरू। गयौँ। ल जाउँ न। माताजीहरू भर्खर आइपुग्नुभयो। हाम्रो चाहिँ यात्रा ठुलो फेदीसम्मको आजको चाहिँ म यसरी खुट्टा हल्लाउँदै बसिरहेको छु। बहिनी त गलेर प्यात्ताका भएकी छ अरे, मेरो हालत पनि त्यस्तै छ। खै मम्मी यता हेर्नु त, तपाईँलाई बिहान बेलुकै यता कुदाउने बेला भयो।
साथीहरू फाइनल्ली हामी चाहिँ ठुलो फेदी आइसक्यौँ। ठुलो फेदीको दृश्य यस्तो छ, हेर्नुहोस्। ओहो, हामी बाबाको बहिनी। साथीहरू यो चाहिँ त्यहाँ भाइ हुनुहुन्थ्यो कि एकजना, अनि उता भाइले खिचिदिनु भएको भिडियो, म त कहीँ देखा परिनँ, त्यही भएर खिच्न लगाएको। अनि हामी चाहिँ फाइनली ठुलो फेदी आइपुग्यौँ बस्ने ठाउँमा। अब बसेर हामी अब के गर्छौँ अझ हेर्नु है त। धेरै धेरै धन्यवाद भाइ, भाइले चाहिँ ल बाबा आउनु।
ल बाबालाई चाहिँ के हो,
बाबा
बिस्तारै बिस्तारै आउनु।
रिङ्गाटा चल्छ क्या मलाई। बाबाको तालुबाट एकछिन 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 अलिक ड्युटी त बाबा, ऊ तालुबाट धुवा निस्किँदैछ।
उनीहरूलाई चाहिँ यता
साथीहरू हामी चाहिँ फाइनली रुममा आएको छौँ। बहिनी त यहाँ पोको परिसक्यो। खै बहिनी, ऊ बहिनी पोको परिसक्यो। अब माम खान जान्छौँ हामी चाहिँ। मम्मी रेडी पार्दै हुन्छ। यस्तो छ रुम चाहिँ, हेर्नुहोस्। मलाई त देख्नु भएको छैन होला तपाईँहरूले, हेर्नुहोस् मेरो हालत।
पैसा मैले 1000 रुपियाँ कहाँ चलाएँ?
साथीहरू यस्तो दुखेर अरू केही दुखेको छैन, यो हड्डी मात्रै दुखेको छ।
कहाँ चलाएको 1000 रुपियाँ?
सो साथीहरू अब हामी चाहिँ माम खान आँटेको। अनुहार त मुखै धोएको छैन त,
मुख धुने जस्तो पानी हुनु पऱ्यो।
मुख धुने जस्तो पानी छैन अरे साथीहरू।
प्यान्टभरि फोहोर लागेको छ।
डल्लो बुटकामै लगाइदिनु।
फर्स्ट टाइम तातो पानी पनि यति मिठो लागेको होला।
मम्मी के भन्दै चाहिँ फर्स्ट टाइम तातो पानी यति मिठो लाग्यो अरे।
भाइ बिस्तारै भाइ, त्यसमा ल्याउनु सर।
पनि अलिकति तानौँ न ल।
गोठिन्छ हौ।
यहाँ धुलो छ ल दिदी, हेर्नु।
हुन्छ,
छिलो जालै
अलिक कहाँ छिरेर जान्छ म।
दाजुभाइ
बन्दुक रहेछ। आया। हुन्छ ल, धन्यवाद साथीहरू। खाना आयो। ल साथीहरू माम खान्छौँ ल। नबी
छिटो खाऊँ अनि जानुपर्छ।
साथीहरू हाम्रो चाहिँ पुरै अब उता जानको लागि तयारी भइसकेको छ। ए भक्तजनहरू रेडी हुँदै हुनुहुन्छ। हामी चाहिँ 3 बजी उठेर रेडी भएर अनि अब प्याकिङ गर्दैछौँ। हामी चाहिँ ठिक्कै यहाँबाट चाहिँ 4:15 हिँडेको थियौँ।
कस्तो
के गर्नु अरे बाबा?
आँखा चाहिँ कसरी हेर्नु यो प्लास्टिक यस्तो
ऐना लगाएर
ल साथीहरू पानी पर्दैछ कि, अनि हामी चाहिँ अब यस्तो लाएर हिँड्न आँटेको।
हो त्यहाँ।
किन के खोयो? ए मजाले तार्नु न मुनि। भयो भयो। ल बहिनी मम्मी नखाने अहिले म त एक यतिको त।
खै दबाई ल्याऊ त, ग्यास्ट्रिकको दबाई ल्याऊ।
ल साथीहरू यो चाहिँ कहाँ बसेर भिडियो गर्छ? म चाहिँ यहाँ छु साथीहरू, ए यहाँ छु। अनि यो चाहिँ यस्तो हुन्छ। अनि स्नोम्यान हो गई।
के के सामान के के लग्यो?
साथीहरू हामी चाहिँ होइन यसरी यसरी हिँड्दैछौँ। अघि चाहिँ लास्ट स्थिति पुगेको थियो मेरो चाहिँ होइन, अरूको म भन्न सक्दिनँ किनभने आमामामा पानी परेको छ उत्तिकै त्यो प्लास्टिक लगाएको कि साथीहरू प्लास्टिक लगाएपछि त मलाई त गर्मी भएर हिँड्नु नसकेर ज्याकेट पनि लगाएको थिएँ, ज्याकेट स्याकेट सबै खोलेर ब्यागमा हालेँ होइन। अनि यो ओढ्ने चाहिँ यसरी बाँधेपछि भारी हुन्न रहेछ। अनि यसरी अब जाँदैछौँ। म त अघि त लास्टै यस्तो भयो, अहिले यो आधादेखि मात्रै यस्तो लगाएको रहेछ कि। अनि तर पानी परेर चाहिँ अलिकति गाह्रो भयो। ठिक थियो। जय पाथिभरा माता के। साथीहरू एउटा कुरो, मेरो खुट्टोभन्दा ठुलो जुत्तो भयो, फुक्लुक फुक्लुक भएर हेर्नु, ए खुक्लुक खुक्लुक हो साथीहरू। हामी 4 बजी हिँडेको। ल साथीहरू अब चाहिँ यति नै थियो, भोलि भरे एकछिनतिर देखाउँछु ल। उग्र भयो, हेर्नु न बाटो कस्तो।
आउनु तिम्रो ल अब 15 मिनट होइन आइपुगिहाल्यो नि।
ल साथीहरू हामी चाहिँ सबैजना हिँड्दैछ यसरी।
यसमा गाडीमा ल्याएर
यस्तो बोक्नु त्यति साथीहरू रेडी गरिरहेको रहेछ। टर्च टर्च कि टर्च के हो यो माथिको टर्च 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 र लाइट।
हजुर।
ल ओए ओए एकछिन बोक्दै हिँड्नु न।
भोलेनाथ ने सारा कैलाश पर्वत मगन हो गया, ऐसा डमरू बजाया भोलेनाथ ने सारा कैलाश पर मगन हो,
आइयामा
मगन हो गया।
होइन, अघि चाहिँ नि साह्रै गाह्रो भएको थियो पानी परेर साथीहरू, अहिले त फेरि त्यस्तो गाह्रो भएन। बहिनी मेरो नि भिडियो गर्दैन हौ। ल त
पर्खिन छिटो हिँड्छ।
म पाथिभरा माता खेल्छु, जय भनौँ न। पाथिभरा माता के, पाथिभरा माता के जय, मीनाक्षी पाथिभरा माता के, मीनाक्षी पाथिभरा माता के, मीनाक्षी पाथिभरा माता के। ल लु सबै एकचोटि भन्नु न। मीनाक्षी पाथिभरा माता के, मीनाक्षी पाथिभरा माता के, मीनाक्षी पाथिभरा माता के, पाथिभरा माता के, मीनाक्षी पाथिभरा माता के।
साथीहरू हामी चाहिँ यसरी नै जय जयकार गर्दै बाटामा भेटेका साथीहरूलाई समग्र गर्दै यसरी गाउँदै गाउँदै माता माता भन्दै हामी चाहिँ हिँडिरहेको थियौँ। अनि कस्तो रमाइलो भएको थियो क्या, सबैजना अब चिनेको नचिनेको चिनजानहरू केही थिएन नि त, त्यत्तिकै हामी बाटामा भेट हुँदै साथी हुँदै यसरी माताको नाम जप्दै हामीले चाहिँ पूजा गर्न लाग्यौँ। म त गलेर हेर्नु न कस्तो फ्यात्त भएको थियो, तर पनि कस्तो त्यहाँ यस्तो शक्ति छ कि होइन, त्यो बयान नै गर्न सकिँदैन क्या। एक टाइम चाहिँ यस्तो हुन्छ कि म सक्दिनँ भन्ने खालको हुन्छ, तर पनि कसरी कसरी आमाले तानी नै हाल्नुहुन्छ। उहाँ म पुरै माता कि जय भन्दै हिँड्दैछौँ हामी चाहिँ। अनि यसरी नै हामीले चाहिँ माथि माताको दर्शन पनि गऱ्यौँ। म अहिले त्यो भिडियो पनि हजुरहरूमा सेयर गर्नेछु। ल साथीहरू हेर्दै गर्नु है त।
साथीहरू फाइनल्ली हामी चाहिँ गेटमा आइसकेका छौँ। यहाँ हेर्नु न, मम्मीहरू पनि आइसकिसक्नु भएको छ। एकछिन न श्री, के भयो? मलाई त केही भएको छैन अहिले त, काहीँ केही दुखेको पनि छैन, सास पनि फेर्न भइरहेछ। मैले तपाईँलाई पर्खेको हौ, गाह्रो भयो बाबा, आँखा चिम्मा नगर्नु न।
त्यो पूजा गर्ने निकाल अगरबत्ती बालेर छ नि त यहाँ। लु त राख्नु बस्छ त्यहाँ।
त्यस्तो हो भने नि बाबा आमा भन्नु त केही हुँदैन। अगरबत्ती हौ।
के
मलाई त अहिले त मम्मी सास पनि रोकेन मुनिदेखि त।
पहिला प्लास्टिकहरू राख,
मैले त राखिसकेँ, कहाँ राख्नु अब?
केमा राखिस्?
यहाँ ब्यागमै।
ब्यागमा, आफ्नो पनि ब्यागमा राख्न हामी प्लास्टिक चाहिन्छ नि त। अहिले पानी पऱ्यो भने
अगरबत्तीमा फुल कहाँ छ? फुल त्यता छ, निकाल त नानी। फुल उहाँ बहिनीकोमा छ।
मेरोमा छ हौ। बुइन निकाल निकाल बाबा, यहीँ माथिबाट छ।
नानी एकछिन बन्द गर्नु, हामी राखेको
के भयो अरे बाबा?
मलाई सबै कहाँबाट कहाँ के गर्नु, कहाँ
यो डन्ठाहरू सबै
आजै जाने घर मम्मी, घर आजै जाने।
प्लास्टिक जे हो प्लास्टिक सबै एकै ठाउँमा हालिदिनु।
बाबाको अहिले तालुदेखि धुवा उठ्छ नगर। के सोचे थिए जिन्दगीमा, के के भयो आज। एकछिन यहाँ प्याक गर्नु पर्यो नि त। ल हेर्नु घन्टी राख्ने ठाउँ, अनि यहाँ हाम्रो धुप सल्काउँदै हुनुहुन्छ।
ओके ल खै त
ला मलाई त हिचकी आउनु थाल्यो। ओफ ल साथीहरू सबै लिङ्क हुन्छ क्या यहाँनिर A to Z। छुनु न मम्मी, छुनु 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 न बाबालाई हो, लिङ्क गर्नु न बाबा, ढिलो हुन्छ क्या छिटो। जय आमा।
टाउकोमा चढ्यो। जय म हे आमा आछु।
बाँदर जस्तो
जय वीराक्षी माता। आछु आमामामामा यो कति चिसो हौ, अनि कसरी टेक्नु भएको छ सबैजना? खुट्टो माथि
आइस भयो मेरो खुट्टा साँच्चै
सिधा केही हुँदैन लो। हिँड न भित्र। ए लाइन हो। ए ए
खुट्टा मान्छे
साथीहरू खुट्टा त पुरा आइस भइरहेछ यार।
यसो हुसे खुल्लिनु नि यार, कस्तो दामी हिमाल देखिन्थ्यो।
ठ्याक ठ्याक देख्नु भएको छ। आन्टीलाई त हेर कस्तो लाग्यो।
साथीहरू हामी चाहिँ लाइनमा बस्दैछौँ, हेर्न सक्नुहुन्छ लाइन चाहिँ साह्रै लामो नै थियो। अहिले त ठिकै थियो, पछि झन् धेरै लामो लाइन हुन्थ्यो कि, हामी छिटो पुग्यौँ। अनि हेर्नु न हाम्रो चाहिँ खुट्टा कठाङ्ग्रेर, ओहो।
मम्मी दिदी यता लाइनमा हामी चाहिँ कत्रो लाइन छ। यो चाहिँ बलि दिने ठाउँ।
आमा खुट्टा नखोलेको भए पनि
अनि यहाँ चाहिँ आज उसे लागेर सबै के के भएको छ, उसे लागेर नभए कति राम्रो हिमाल देखिन्थ्यो।
यहाँ चढिसक्यो।
अब हामी लाइनमा छौँ।
चढ्दैन त्यस्तो भन्नु।
अनि हाम्रो यहाँ खुट्टा कस्तो चिसो छ नि, आइसमा हिँडे जस्तो आइस।
यत्रो बाटो नगर्नु बाहिर जुत्ता खोलेर पूजा गर्ने। मैले पनि त्यही भएर जुत्ता खोलेर जुत्ता लाएर पूजा
के अरे मम्मी,
जुत्ता खोलेर पूजा गर्ने।
हो त यत्रो बाटो अनि दुःख गरेर कत्रो सङ्घर्ष गरेर आएको, अनि यति खोलेर पूजा गर्दा
कति कष्ट गरेर यहाँ पूजा गरौँ, साडीहरू चढाउँ, सुन चढाउँ, अनि उता गएर चामल भरेर सबै थोक हालेर उता गरौँ।
कति राम्रो आएको भिडियो कि तेरो साँच्चै आज हेर्न कति राम्रो फोटो खिचिदिन्छु ल।
नगर है, जिरो पोइन्टबाट राम्रो गर है सबैतिर ल। मेरो खिच्दाखेरि
नानी पछाडि बिच बाबा छ।
म भिडियो नै बनाउँछु क्या।
बाबा अगाडि आउनु त।
बाबा जानु अगाडि ठिक छ।
नछुन तर सुन्नु पर्छ।
के भयो खोलो
के फुल हो?
तिमी सबै खिच न, मान्छेको अनुहार राम्रो हेर्दै खिच न। के
एकछिन हुन्छ।
बसेर होइन, अलिकति उठ्नुहोस्, ढोकेर गर्ने है पूजा। टक्क ढोग्ने अनि यता सर्ने है। जे जे भन्नु छ सम्झेर आउने है, त्यहीँबाट लाइनमा हुँदै सम्झिने सबै कुरा टक्क ढोकेर अनि पालो दिने। ढोक्दै ढोक्दै आउने। बाँकी भर्ने यहाँनिर यो रुखको फेदमा है, अहिले पूजा गरिसकेपछि खाएर भर्ने भन्ने। आइज लाउँदैछ बहिनी।
बाबा यहाँ थाल्थ्यो नानी यहाँ राख्ने थाली थाली मुनि राख्दा राम्रो
पहिला साडी लगाइदिएको हुन्थ्यो नि।
नानी एकछिन दिनु मलाई त।
खै नानी, अब मैले खिचेको कस्तो हुन्छ?
बाबा बोक्नु ल,
कहाँ बोक्नु हो यो?
घुमाउनु पर्छ।
यता कता यहीँ वरिपरि घुम्दा भइहाल्यो नि।
टाउकोमा राख्नु न, बान्नु हुँदैन। अँ अँ हो त, समाउनु पक्रेर पक्रिनु, माथि पक्रिनु, टाउकोमा खानु। अँ लु जानु त, पछि पछि जा ल, फुल लिएर जा। मन जानु आउनु है यहाँ केही
जानु जानु, म छु हौ यहाँ, जानु न। यहीँनिर घुम्नु होइन मम्मी? मम्मी तपाईँ चाहिँ यहीँ बस्नु त, बाउसरी घुमेर आउँछ।
ल।
अँ खिचेछ न त अब मेरो खिच यसरी। ओइ अलिक।
तिम्रै माया भन न, हेर न, तिम्रो छाया।
भयो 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 भयो। उता उता नि पर्दैन, उता उता नि।
जाने जान जान बन्धनमा गऱ्यौँ होइन।
मलाई बाबाले नरिवल दिनुभएको, आफू यत्रो खानुभयो, मलाई यति। मेरो महिला न अब त्यो पनि फस्के खाएर अब यो म खान्छु।
साथीहरू यहाँ चाहिँ चिया र चना भुजाको नि व्यवस्था रहेछ। अनि हामी चाहिँ खाएर अनि ल हेर्नुहोस् यहाँ यस्तो छ। अब हामी फर्क्यौँ। ल साथीहरू अब हामी चाहिँ आइवरी फेरि प्याक गरेर अब हामी हिँड्न आँटेको त्यही ताप्लेजुङतिर। साथीहरू अब हामी चाहिँ फर्केको। कामको त झरा छ, पेजै थिएन। साथीहरू मैले चाहिँ साउन्डसँगै हालिदिन खोजेको थिएँ कि, तर त्यहाँ गीत बजिरहेको थियो र होइन हाल्न पाइनँ। हेर्नु न कस्तो त्यो बाटो त, ओहो हेर खुलो बगिरहेछ बाटोमा। हेर्नु त त्यो धान रोप्दाखेरि हलो जोत्छ नि अनि यस्तामा धान रोप्छ नि, त्यस्तै भइरहेको थियो कि बाटो त हेर्नु न ल। अनि मैले हिजो अस्ति भन्दै थिएँ नि, म हिजो अस्ति अरे यो अगाडि भन्दै थिएँ नि कि म भरे देखाउँछु बाटो कस्तो छ भनेर। राति त त्यति राम्रो देखेको थिएन, हेर्नु न कस्तो छ। ओहो हो हो हो।
बाटो अप्ठ्यारो भयो भने हिँड्दै जाने है, सरकार मरिगए।
हिँड्दै जान्छु, बाटै छैन।
त्यही त, त्यो बाक्सामा राखेको पैसाले बाटो बनाइदिन नि, लड्ने पैसाले होइन नि।
सानी
हजुर भन्नुहोस् न त, कसले हजुर भन्छ न, भन्छौ न हौ।
हिँड्दै जान्छु।
यस्तो पानीमा कसरी हिँड्नु?
हेर्नु साथीहरू, पोखरी, ओहो पुरै पैसा लुकाइ लुकाइ राख्ने पैसाले त यहाँ यस्तो पिच बनाइदिँदा है। अन्त सबै त्यो घरै, त्यो घरै त्यो पैसाले डर हो। आमामामा, यो बाटो हो यो। आमामामा, बिचरा सक्दैनौ भनिदिनु न उता जान। यस्तो छ।
साथीहरू, हुन त अब पाथिभरा माता बसेको ठाउँ होइन, सजिलै त जान सकिँदैन, सजिलै भेट्न दर्शन गर्न त कहाँ पाइन्छ र होइन। जति त्यो यस्तो बाटोहरू पार गरेर हामीले एकदमै राम्रोसँग पूजा गरेर दर्शन गरेर आमालाई भेटेर हामी चाहिँ अब फर्किँदैछौँ। हेर्नु न कति बिजोग बाइकहरू हो, तर यो बाटो लास्टै थियो, लास्टै डेन्जर के यो अहिले त देखेको छैन, उता उतातिर भिडहरू कस्तो कस्तो छ। अनि यस्तो बाटोमा ओहो, धन्न ड्राइभर दाइहरूलाई पनि धेरै धेरै धन्यवाद, हामीलाई एकदम सुरक्षितसँग लगेर ल्याइदिनु भयो। अनि यस्तै थियो साथीहरू, यसरी नै हामी पुग्यौँ। अनि अब हामी चाहिँ यही दिन नै फर्किन आँटेको थियौँ, जस 2 दिनमा हामी पुगेर आयौँ। साथीहरू हेर्नु न कस्तो दामी भ्यू देखेको क्या। हामी चाहिँ सेलको घाम पानी घाम पानी सेलको बिहे भन्दै हिँड्दै थियौँ होइन, ऱ्याम्बो आइरहेको थियो। अनि यहाँ चाहिँ गीत बज्दै थियो क्या, गजरा रे गजरा रे तेरी काले काले नैना। कपिराइट लाग्छ भनेर चाहिँ मैले हटाइदिएको छु। आयो।
हेलो गाइस, सो कस्तो लाग्यो हजुरहरूलाई चाहिँ भिडियो? आशा छ हजुरहरूलाई हाम्रो भिडियो मन पर्यो होला। म चाहिँ यो दसैँ पनि सकिसक्यो, हामी दसैँभन्दा अगाडि नै गएको थियौँ नि त, अनि दसैँ पनि सक्यो। अनि म त यता माथि यता तीर्थमा आइसकिसकेँ। अनि भिडियो चाहिँ भर्खर एडिट गरेर हाल्दैछु साथीहरू। आशा छ हजुरहरूलाई हाम्रो भ्लग मन पर्यो होला। मन परेमा प्लिज लाइक सेयर सब्सक्राइब गर्न नभुल्नु होला। बाई।